कार्यरत हुनुहुन्छ तपाईँ कहिले प्रवास बस्नुभयो?
म प्रवास बसेको 1988देखि कन्टिन्यू छु मैले।
1988देखि हालसम्म एउटै स्थानमा हुनुहुन्छ अथवा भारतको विभिन्न स्थानमा यहाँ बस्नु?
हजुर हजुर, होइन सर, म भारतमा बस्दा लगभग मेरो 15-16 राज्यमा मैले चाहिँ अहिलेसम्म त्यहाँ काम गरिरहेको छु। जस्तै अब केन्द्रशासित राज्यहरू छन् त्यसमा र राज्य छन्, सब मिलाएर 15-16 राज्य प्लस कैयौँ सहरहरूमा म अहिलेसम्म आफ्नो रोजीरोटी बनाइरहेको छु।
भारतका धेरै सहरहरूमा यहाँ बसिसक्नु भएको छ।
अब हजुर हुन्थ्यो।
लगभग 29 वर्ष लामो अवधि भयो यहाँ भारतमा बसे।
हजुर,
तपाईँ भारततिरै लाग्नुभयो नि, किन होला?
अब भारत लाग्नु सर, अब एउटा बाल्यावस्थामा गाउँघरको साथीको लहलहमा लागेर सुरुमा लागियो। त्यतिखेर म कक्षा 10मा पढ्थेँ। 10मा पढ्दाखेरि चाहिँ एउटा साथी, अब एउटा साथीहरू थिए, जाउँ इन्डियातिर, केही न काम सिकिन्छ, बुझ्छ, ड्राइभर सिकिन्छ, केही त सिकिन्छ, के पैसो हुन्छ भनेर त्यहीँ उनको लहलहीमा गइयो। त्यसपछि बुझ्दा बुझ्दा अलिकति अहिले बुझ्दाखेरि चाहिँ समस्या जस्तो लाग्यो मलाई, मैले गल्ती गरेको छु जस्तो महसुस भएको छ अहिले।
नेपालीहरू भारतमा बस्दा अथवा नेपालीहरू विदेशमा बस्दा अथवा नेपालीले देश छोड्नु पर्दा कस्तो पीडा बोध हुन्छ?
पक्कै पनि आफ्नो घर, आफ्नो देश, आफ्नो जन्मभूमि, आफ्नो आमा बाउ, आफ्नो छिमेक, समाज, देशलाई छोड्दाखेरि कसैलाई पनि चाहिँ राम्रो त लाग्दैन। पक्कै पनि त्यहाँ पीडा लुकेकै हुन्छ। तर के गर्नु, कोही चाहिँ लहलहीमा लागेर हिँडेको हुन्छ भनेपछि कोही चाहिँ बाध्यतावश प्रवास बसेको हुन्छ। अब प्रवासमा आफ्नो घरमा त होइन, अब काम नगरेपछि आमा बुवाले गाली गर्नुहुन्छ, छोरा यस्तो नगर भनेर भन्नुहुन्छ भने प्रवासमा पक्कै पनि हामीलाई सजिलो छैन काम गर्नलाई। मालिकको, त्यहाँको म्यानेजरहरूको होइन, आफूभन्दा सिनियर त्यहाँको स्टाफको सँग मिलेर काम गर्दाखेरि कहीँ गल्ती भयो भनेपछि होइन, कहीँ अब समय ड्युटी पुगेन भनेपछि त्यहाँ हामीलाई चाहिँ अब उनीबाट केही चाहिँ अब डाँट्ने फटकार्ने काम पक्कै हुन्छ। त्यो सब सहेर नै हामीले प्रवासमा काम गर्नु परेको छ।
तपाईँ पुनः नगर समितिको सचिव भएर काम गर्नुभएको छ, एउटा सङ्गठित पनि हुनुभएको छ। हामी त्यो सङ्गठन सम्बन्धी पनि चर्चा गर्नेछौँ। सर्वप्रथम नेपालीहरूको अवस्था भारतमा, तपाईँ धेरै सहरहरूमा भारतको बसिसक्नु भएको छ, लगभग 29 वर्ष यहाँ भारतमा बसिसक्नु भएको छ। 1988देखि 2017सम्म आइपुग्दा तपाईँ प्रवासी हुनुहुन्छ। नेपालीहरूको अवस्था त्यहाँ कस्तो पाउनु भएको छ?
नेपालीहरूको अवस्था भन्दाखेरि अब नेपालीहरू वहाँ काम गर्न जान्छन्, काम गर्छन्। काम गर्ने क्रममा अब चाहिँ अब भारतमा नेपालीहरूलाई अब कोही हेपा दृष्टि हेरिन्छ। किनकि अहिलेको अब चाहिँ तपाईँको यसमा कुरा गर्दाखेरि यो नाकाबन्दीबाट थाहा हुन्छ होइन। नाकाबन्दीले चाहिँ अब नाकाबन्दी, त्यसपछि यो मोदीको राज, अहिलेको मोदीको राजले गर्दा पनि नेपालीहरूलाई त्यहाँ राम्रो स्थिति छैन। अब पहिले पनि थिएन, अहिले पनि छैन। अब भारतको चाहिँ भारतका मान्छेहरूको, अब भारतीय सरकारको, भारतीयको जुनै पनि चाहिँ कूटनीतिक सबै हिसाबले हेर्दाखेरि नेपालीहरूलाई त्यहाँ दबाएर नै काम गराइन्छ। अब नेपालीको हेर्ने दृष्टिकोण त्यहाँ त्यस्तै खालको छ, थर्ड क्लास उनको सोच छ, कसरी हुन्छ नेपालीलाई।
तेस्रो दर्जाकै हिसाबमा नेपालीलाई हेरिन्छ।
त्यतिकै। हजुर,
त्यो प्रत्येक नागरिकहरू अन्यत्र देशबाट पनि त्यहाँ भारतमा आउने नागरिकहरू त अन्यत्र नेपाल बाहेक अरू देशबाट पनि आउँछन् होला, तर तिनीहरूलाई हेर्ने दृष्टिकोण पनि त्यस्तै हुन्छ अथवा नेपालीलाई मात्रै तेस्रो दर्जाको हिसाबले भारतीयहरूले हेरेका हुन्छन्?
नेपाली र बङ्गलादेशी, जुन बङ्गलादेशी घुसपैठीहरू त्यहाँबाट लुकेर अब चाहिँ भारतीयबाट आएका हुन्छन्। हामी चाहिँ वेस्ट बङ्गाल राज्यको हो भनेर त्यसरी लुकेर चाहिँ सिमानाबाट आउँछन् र उनलाई हेर्ने दृष्टिकोण र हामीलाई हेर्ने दृष्टिकोण लगभग सिमिलरै हुन्छ, त्यो फरक त हुँदैन। तर अरू अब चाहिँ विकसित राज्यहरू जस्तै देशहरू युएस भयो, क्यानाडाहरू भयो, अस्ट्रेलिया भयो, ठुलो युरोप कन्ट्रीहरूका जहाँको जुन अब त्यो उहाँको चाहिँ अब पढेलेखेका मान्छेहरू अब आफ्नै आफ्नै एउटा हैसियतमा आउँछन्, तिनलाई हेर्ने दृष्टिकोण फरक छ, अलि उच्च लेभलको छ भने चाहिँ हामीलाई हेर्ने दृष्टिकोण अलि लो लेभलको छ।
किन होला नेपालीलाई यसरी हेर्ने दृष्टिकोणमै तेस्रो दर्जाको हेर्ने अथवा नेपालीहरू पढे लेखेका हुन्नन् भन्ने अथवा आन्तरिक ऐतिहासिक द्वन्द्वको रूपमा नेपाल र भारतको जति बेला युद्ध भएको थियो, जति बेला ब्रिटिस र नेपालको युद्ध भएको थियो, भारतलाई पनि अब भारतका केही भूभागहरू पनि नेपालमा गाभ्ने त्यति बेला महत्त्वपूर्ण योगदान हाम्रा पुर्खाहरूले निर्वाह गरेका थिए। त्यही युगो अहिलेसम्म रहेको हो अथवा नेपालीहरू पढे लेखेका हुँदैनन्, भारतमै आउँछन् रोजीरोटीका लागि भन्ने हेपा दृष्टिकोण के कारणले होला नेपाली त्यहाँ हेपिने जस्तो लाग्छ यहाँहरूलाई?
अब कारण त एउटा त म भन्छु प्रमुख के छ भनेपछि हाम्रा नेपालीहरू लगभग जुन अब भारतमा पस्ने नेपाली भनेको एकदम कम पढ लेखेका हुन्छन्। अब अहिले अहिले त अलिकति चाहिँ पढ लेखेका जान थाले। अब पहिले हाम्रो त्यो जमानाबाट अहिले होइन, लगभग 29 वर्षको अगाडि कुरा म गर्दैछु। त्यो ताकाका नेपालीहरू एकदमै कम पढ लेखेका, अब भाषा त फरक परिहाल्छ, हाम्रो नेपाली भाषा उहाँको हिन्दी भाषा हो, भाषाले फरक पार्छ। र अब खास गाउँको मान्छेहरू, गाउँको अब नपढेका मान्छेहरू जाने गर्थे उहाँ। त्यहाँ गर्दाखेरि चाहिँ उनलाई बोल्दाखेरि अब समस्या आइपर्थ्यो, अब उहाँको मान्छेले सोधिदिन्थ्यो होइन। जस्तै अब चाहिँ कुनै कुनै मान्छेले त्यहाँ हाम्रो नेपालीले सोध्ने गरेका छन्, मैले सुनेको ती कुराहरू। त्यो के भन्छ, नेपालमा रेल छ कि छैन, अब नेपालीले भन्छ छैन भन्छ। अनि भन्छ नेपालमा गभर्मेन्ट छ कि छैन भन्छ, अब त्यो पनि थाहा छैन नेपालीलाई, उसले छैन भनिदियो। अब त्यस्ता किसिमले चाहिँ के छ भने नेपाली बुद्धो हुन्छ कि नेपालीसँग नलेज छैन कि जस्तो भावना उनीहरूले चाहिँ त्यहाँबाट थाहा पाउँदैन। ती सोध्ने मान्छेले कस्तो छ भने अलिकति पढेको मान्छे नेपालीसँग सोध्दैन, जो चाहिँ एकदमै लो लेभल नेपाली छ त्यस्तो मान्छेसँग सोधिदिन्छ, उसलाई केही थाहा पनि हुँदैन। त्यसले गर्दाखेरि हामी चाहिँ दबिनु पर्ने कारण खास त्यो लाग्छ क्या मलाई।
हेपा प्रवृत्ति छ।
नेपाल त्यो हिन्दीबाट मैले यो 1994 मैले दुवै साइडबाट मैले 10 पास र यताबाट पूर्व मध्य पास गरेको हो। त्यो पनि अब यहाँ आमा घरमा
पूर्व मध्यमा भन्नेको इन्टर पास +2 एसएलसी नै हो।
एसएलसी नै हो, त्यो पनि एसएलसी इन्टर गर्न सकेन सर, त्यसपछि म घर आइहालेँ।
1988 देखि अहिलेसम्म पुग्दा अरू के काम गर्नुभयो?
त्यहाँ चाहिँ मैले एउटा यो हरिद्वारबाट प्रकाशित the Haq English daily भन्ने चाहिँ पत्रिका थियो, त्यहाँको मालिकसँग राम्रो परिचय भएर चाहिँ उसले चाहिँ आफ्नो पुरा चाहिँ त्यो पत्रिका जिम्मेवारी दिएको थियो। म त्यस पत्रिकामा काम गर्थेँ र त्यसको त्यो पत्रिका हाम्रो चाहिँ थोरै आउँदा प्रिन्ट हुन्थ्यो 100-200 पिस। त्यो लागि म आफै जान्थेँ, म उहाँ देहरादुन गएर हामी प्रिन्ट गरेर ल्याउँथ्यौँ र त्यसरी चाहिँ हामी त्यहाँ बेच्थ्यौँ त्यहाँ। र जुन अब केन्द्रमा दिल्लीमा हामीले चाहिँ त्यो बाई पोस्ट पठाउने गरेका थियौँ त्यो पत्रिकाहरू।
पत्रिकामा काम गर्नुभयो।
हजुर, त्यसपछि चाहिँ अब रेस्टुरेन्टमा गऱ्यो। अनि यो हिमाचलमा बस्दाखेरि चाहिँ लगभग 4 महिना मैले यो लेबर काम पनि गरेँ यो कन्स्ट्रक्सन डिपार्टमेन्टमा। सुरुमा चाहिँ अब होइन हिमाचल प्रदेशको यो सोलन जिल्ला अन्तर्गत धरमपुर भन्ने ठाउँमा गरेँ।
त्यहाँ ज्यालादारीमा काम गर्नुभयो।
अन्त
ज्यालादारीमा के काम गर्नुभएको थियो? कतिको गाह्रो हुन्छ?
गाह्रो हुन्छ अब त्यो लेबर काम गर्ने हो, अब चाहिँ सिमेन्टका बोराहरू बोक्नुपर्छ, बालुवा बोक्नुपर्छ, इँटा बोक्नुपर्छ है। त्यसले गर्दाखेरि चाहिँ अब हामी चाहिँ अब फेरि अर्को मान्छे के छ भने यो दङ्गाली ब्राह्मण जातिको मान्छे या हामी क्षेत्रीय भनौँ, दङ्गाली मान्छे अलिक काम गर्न अलिक गाह्रै मान्छ, किनकि अब यहाँ अब सबैको अब पहिले पुस्ते नि अब सबैसँग सम्पत्ति हुन्छ, 2-4 बिघा जग्गा जमिन, अब यहाँ चाहिँ खेतीपाती अध्याय दिएर खाएको मान्छे अलिकति चाहिँ सुस्त अलिक अल्छी हुन्छ, त्यही भएर चाहिँ काम गर्न गाह्रो हुन्थ्यो त्यो।
गाह्रो हुन्छ। यति बेला तपाईँ प्रवासबाट नेपालमा आउनुभएको छ।
यसै मानेमा के भन्छु भनेपछि अब आफ्ना आमा बुवा दाजुभाइ जो पनि हुन्छ गाउँ छिमेकले कुनै पनि युवालाई विदेश पठाउने होइन, विदेश पठाउनु नहोला। विदेश पठाएपछि हामी नै सकिन्छौँ, हामी नै कमजोर हुन्छौँ, हामी सबै रोकियौँ भनेपछि देशको विकास हुन्छ, बिजनेस फैलिन्छ, सबै कुरो हामी एउटा सबल मुलुक, विकसित मुलुक भएर हामी बाँच्न सक्नेछौँ भन्ने म सम्पूर्ण दङ्गालीसहित नेपालका आमवासीहरूलाई म यही अनुरोध गर्न चाहन्छु। र जाँदा जाँदै म यहाँलाई के भन्छु भनेपछि नेपालको विकासमा तपाईँको पनि आफ्नो एउटा भूमिका हुन्छ, तपाईँले पनि आफ्नो घरैबाट त्यो भूमिका सुरुवात गर्नुहोला भन्ने चाहन्छु म।
आफ्नो व्यस्त समयका बावजुद हाम्रो स्टुडियोमा आई महत्त्वपूर्ण विचार राखिदिनु भयो। समय र संवादका लागि धेरै धेरै धन्यवाद।
Thank you sir, धन्यवाद।
आजको साझा मञ्च कार्यक्रम यही समाप्त हुन्छ। हामी अर्को कार्यक्रम लिएर अर्को साता फरक विषयवस्तु र फरक व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि क्यामेरा पर्सन विनय चौधरीका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।